नमस्कार। या श्री स्वयं सुकृतिनां भवने स्वलक्ष्मी पापात्मनां कृतधियां हृदये सुबुद्धि श्रद्धा सतां कुलजन प्रवस्य लज्जा तां तं नतास्म परिपालय देवी विश्वम। म पण्डित ज्योतिषी छविरमण सुवेदी यमपञ्चकको सेरोफेरोमा रहेर केही जानकारीमूलक सन्देशहरू प्रवाह गर्नका लागि आज म मध्य नेपाल टिभीको स्टुडियोमा उपस्थित भएको छु। खासगरी यमपञ्चक भनेको यो यमराज धर्मराजसँग सम्बन्धित पर्व हो र यमपञ्चकको पहिलो दिनलाई धनतेरस भन्ने गरिन्छ र धनतेरसका दिन धन्वन्तरी भगवानको पनि प्राकट्य भएको दिन रहेको छ। खास गरी यमपञ्चकमा यमराजको पूजा, यमदीपको दान गर्नाले यमराजको कुप्रभाव मानिसमा जीवजन्तुमा पर्दैन भन्ने जनविश्वास र शास्त्रीय प्रमाण रहेको छ। यमपञ्चकको पहिलो दिनलाई काग तिहार भनिन्छ। काग पनि मानवको चाहिँ एउटा सहयोगी चरोको रूपमा लिइन्छ भनेदेखि यमराजको दूतका रूपमा कागलाई लिने गरिन्छ। त्यसैले कागका चाहिँ सकारात्मक र नकारात्मक दुवै पक्ष छन्। कागले अलिकति नमिठो कर्कश स्वर निकाल्छ, त्यो उसको नकारात्मक कुरा हो भने कागले चाहिँ हाम्रो वातावरणलाई सरसफाइ गर्छ। कागले अलिकति कठोर कडा कर्कश स्वर निकाले तापनि त्यो आवाजमा चाहिँ विभिन्न उसले शुभ अशुभ कुराहरू व्यक्त गरिरहेको छ। हामी पशु वाक्य पशु आवाज नबुझ्ने भएकोले हामीलाई अलिकति कर्कश लाग्न सक्छ। त्यसैले यमपञ्चकको पहिलो दिनमा कागको पूजा गर्नाले यमराज प्रसन्न हुन्छन् र मानिसलाई चाहिँ दुःख र अकाल मृत्युमा पर्न हुँदैन भन्ने मान्यता रहेको छ। यही मान्यताका आधारमा हिन्दू संस्कृतिमा कागको पूजा गर्ने प्रचलन रहेको छ। त्यसैगरी 17 गते यमदीप दान रहेको छ। कुनै दुनामा कुनै चिजमा चाहिँ बत्ती राखेर नदी कुवा पोखरीमा चाहिँ यमदीप चाहिँ बगाउनाले, जलमा प्रवाह गर्नाले, यमराजको पूजा गरेर प्रवाह गर्नाले यम सम्पूर्ण पापहरू नाश हुन्छन् भन्ने मान्यतामा रहेको छ। यस दिनलाई नरक चतुर्दशी पनि भन्ने गरिन्छ। एक दिन यस वर्ष चाहिँ नरक चतुर्दशीकै दिन काग तिहार र कुकुर तिहार परेको छ। कुकुर पनि हाम्रो एउटा सहयोगी जनावरका रूपमा लिइन्छ र कुकुर एउटा स्वामी भक्त, अत्यन्तै स्वामी भक्त र इमान्दार जनावर पनि हो। त्यसैले कुकुरको पूजा गर्ने परम्परा पनि अनादिकालदेखि चल्दै आएको छ। कुकुरलाई पनि यमदूतका रूपमा लिइन्छ र चाहिँ धर्मराज युधिष्ठिर स्वर्ग जाँदा पनि कुकुर सँगै गएको चर्चा चाहिँ महाभारतमा पाइन्छ। आज 18 गते बिहिबारका दिन यस वर्ष दीपावली लक्ष्मी पूजा परेको छ र यही लक्ष्मी पूजाको सेरोफेरोमा हामी अहिले केन्द्रित भइरहेका छौँ। विशेष गरी लक्ष्मी पूजाका दिन दीपावली, दीपावली विभिन्न दीपहरू बत्तीहरू बालेर लक्ष्मी मातालाई अर्पण गर्ने परम्परा र प्रचलन रहेको छ। तमसोमा ज्योतिर्गमय, अन्धकारबाट अशिक्षाबाट ज्योतितिर ज्ञानतिर जाने दिनका रूपमा पनि यो दिनलाई लिइन्छ। विशेष गरी वर्ष दिनमा मोहरात्रि, कालरात्रि, सुखरात्रि र महारात्रि यी चारवटा रात्रिलाई अत्यन्तै महत्त्वपूर्ण रात्रिका रूपमा चाहिँ शास्त्रहरूमा चाहिँ उल्लेख गरिएको छ। भाद्र कृष्ण अष्टमी भगवान कृष्ण जन्मिएको दिनलाई मोहरात्रि र यो दशैंको नवरात्रको अष्टमीको रात्रिलाई कालरात्रि र कार्तिक कृष्ण अमावस्याको रात्रिलाई सुखरात्रि भनेर भन्ने गरिन्छ। यो रात्रिमा रातभरि जागरण बस्नाले माता लक्ष्मीको उपासना सेवा अर्चना गर्नाले सुख शान्ति र सफलता पाइन्छ भन्ने कुरा चाहिँ शास्त्रहरूमा बताइएको छ। त्यसैले अब लक्ष्मीको पूजा कहिले र कुन समयमा गर्ने भन्ने कुरामा चाहिँ विशेष गरी लक्ष्मी माताको सेवा पूजा हामीले वर्षै दिनभरि गर्नुपर्छ, सधैँ गर्नुपर्छ। लक्ष्मीको मन्त्र सधैँ जप्नुपर्छ। लक्ष्मीको बीज मन्त्र भनेको ओम श्रीम ह्रीम श्रीम महालक्ष्मी नमः हो। महालक्ष्मी च विद्महे विष्णु पत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्, यो लक्ष्मी गायत्री मन्त्र हो र यस्ता मन्त्रहरूको जप गर्नाले मानसिक शान्ति, धनधान्य, ऐश्वर्य वृद्धि हुने कुरा यो अनुभूत सत्य पनि हो र चाहिँ यो शास्त्रीय प्रमाण पनि हो र हाम्रा ऋषि महर्षिहरूको वचन पनि हो।
र खास गरी अब सधैँ हामीले सामान्य रूपमा लक्ष्मीको जप, लक्ष्मीको पूजा, लक्ष्मी माताको आह्वान, सेवा पूजा गरि नै रहेका हुन्छौँ। त्यसमा पनि लक्ष्मी पूजाका दिन विशेष यो पर्वका रूपमा लिइन्छ। यस दिन चाहिँ विशेष लक्ष्मीको सेवा पूजा गर्ने प्रचलन चाहिँ अनादिकालदेखि सृष्टिकालदेखि नै हिन्दू संस्कृतिमा रहँदै आएको छ। र खास गरी लक्ष्मीको पूजा कहिले र कसरी गर्ने भन्ने सन्दर्भमा यस वर्ष कार्तिक 18 गते बिहिबार कार्तिक कृष्ण अमावस्याका दिन, औँसीका दिन लक्ष्मी पूजा परेको छ। र लक्ष्मी पूजा हुन त दिनभरि पनि गर्न सकिन्छ, रातभरि पनि गर्न सकिन्छ। भगवती माता लक्ष्मीको सेवा पूजा गर्नाले खासै त्यति मुहूर्तको आवश्यकता पर्दैन। तथापि एउटा शुभ मुहूर्त, शुभ साइत हेरेर पूजा गर्नाले अझ बढी शुभ फल चाहिँ प्राप्त हुने गर्दछ। यसर्थ स्थिर लग्न यस वर्ष 18 गते बेलुका 6:57 देखि 7:57सम्म 2 घण्टा वृष लग्न रहेको छ। यो वृष लग्नको समयमा लक्ष्मी पूजा गर्नाले अत्यन्तै शुभ फल प्राप्त हुन्छ। वृष लग्नपछि दुई स्वभाव लग्न मिथुन लग्नको आगमन हुन्छ। मिथुन लग्नलाई पनि लक्ष्मी पूजाका लागि चाहिँ मध्यम लग्नका रूपमा लिइन्छ र 10 बजेपछि 12 बजेसम्म चाहिँ कर्कट लग्न सुरु भएको हुनाले कर्कट लग्न भनेको चाहिँ चर लग्न हो। चर लग्नमा लक्ष्मी पूजा चाहिँ त्यति उत्तम मानिँदैन। अब भगवती लक्ष्मीको पूजा अब विशेष गरी अब सम्भव भएसम्म हामीले स्थिर लग्नमा साँझको समयमा, किनभने स्थिर लग्न साँझको ठ्याक्कै साँझको समयमा बत्ती बाल्नु उपयुक्त पनि हुने गर्दछ र साँझ परेपछि हामी बत्ती बाल्ने पनि गर्दछौँ। त्यसैले यत्र तत्र आफ्ना घर वरिपरि झिलिमिली बत्तीहरू बालेर लक्ष्मी मातालाई अर्पण गर्ने र खास गरी पूजा कोठामा 21 वा 15वटा दियोमा बत्ती बालेर ओम लक्ष्मी नारायणाभ्याम नमः, ओम श्रीम ह्रीम श्रीम महालक्ष्मी नमः भनेर चाहिँ ती दियोहरूलाई बत्तीहरूलाई चाहिँ पूजा गरेर लक्ष्मी मातालाई चाहिँ अर्पण गर्न सकिन्छ। लक्ष्मी माताको आरती गाउन सकिन्छ। र अब लक्ष्मीको पूजा चाहिँ खास गरी तस्बिरमा, फोटोमा, श्री यन्त्रहरूमा या चाहिँ स्वर्ण प्रतिमा बनाएर लक्ष्मीको आह्वान गर्न सकिन्छ। अष्टलक्ष्मीको पूजा गर्न सकिन्छ। श्री सूक्त र पुरुष सूक्तको पाठ गर्नाले पनि लक्ष्मी माता अत्यन्तै प्रसन्न हुनुहुन्छ भन्ने कुरा चाहिँ शास्त्रहरूमा उल्लेख गरिएको छ। यसरी या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर प्रार्थना गर्न सकिन्छ। र चाहिँ दुर्गा सप्तशतीको अर्गला स्तोत्रको पाठ पनि लक्ष्मी प्रीतिका लागि अत्यन्तै अत्यन्तै राम्रो मानिन्छ। देही सौभाग्यमारोग्यम देही मे परमं सुखम रूपम देही जयम देही यशो देही दिप्सु जयी जस्ता चाहिँ अर्गला स्तोत्रका मन्त्रहरूबाट पनि लक्ष्मी माताको आह्वान र पूजा पाठ गर्नाले चाहिँ लक्ष्मी माता अत्यन्तै प्रसन्न हुनुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले लक्ष्मी पूजाका दिन चाहिँ भगवती लक्ष्मीलाई धनतेरसका दिन किनेका कौडाहरू, धनियाँ अर्पण गर्न सकिन्छ र त्यो लक्ष्मी मातालाई लक्ष्मी पूजाका दिन अर्पण गरेको धनियाँ भोलिपल्ट कुनै बारीमा गमलामा छरिदिँदा राम्रो मानिन्छ। त्यसरी छर्न सकिँदैन भने नदी पोखरीमा विसर्जन गरिदिन पर्छ। कौडालाई आफ्नो दराजमा या पूजा कोठामा वर्ष दिनभरि राख्नुपर्छ भन्ने यस्तो मान्यता रहेको छ। यसरी चाहिँ धूप दीप नैवेद्य विभिन्न सौभाग्यहरू अर्पण गरेर लक्ष्मी माताको सेवा पूजा र अर्चना गर्नाले धनधान्य ऐश्वर्य वृद्धि हुन्छ। र चाहिँ विशेष गरी अब सुन्दरता, सरसफाई, स्वच्छता र पवित्रता लक्ष्मी माताले अत्यन्तै मन पराउनु हुनुभएकोले घर आँगन छतमा चाहिँ सरसफाई गर्नु यो दिन अत्यन्तै शुभ र राम्रो मानिन्छ। यसरी विधिपूर्वक शुभ समयमा आफ्ना व्यापारिक ठाउँहरूमा, कार्यालयहरूमा, उद्योगहरूमा र आफ्नो घरमा पूजा कोठामा लक्ष्मी माताको पूजा गर्नु अत्यन्तै राम्रो मानिन्छ। यत्र तत्र सर्वत्र आफू जहाँ बसिन्छ, जहाँ पैसाको कारोबार हुन्छ, त्यहाँ विशेष गरी चाहिँ लक्ष्मी माताको पूजा गर्नु उपयुक्त हुन्छ। अब लक्ष्मी माताको पूजा कुन ठाउँमा गर्ने भन्दा कुनै पनि घर, उद्योग, कल कारखानाको ईशान कोण, ईशान कोणलाई चाहिँ भगवानको स्थान मानिन्छ। पूर्व र उत्तरको कोनालाई ईशान कोण भनिन्छ। त्यही ईशान कोनामा भगवती लक्ष्मीका प्रतिमाहरू, फोटाहरूलाई पश्चिमतिर फर्काएर आफू पूर्व फर्केर लक्ष्मीको पूजा गर्नाले अत्यन्तै उत्तम मानिन्छ। यस वर्ष कन्या राशिमा यो धनतेरस र लक्ष्मी पूजा परेको हुनाले पूर्व पूर्व मुख हुनाले चाहिँ चन्द्रमा चाहिँ दायाँ हुन्छन्। यो पनि एउटा ज्योतिषीय हिसाबले चाहिँ शुभ मानिन्छ। यसरी लक्ष्मी मातालाई पश्चिम फर्काएर, लक्ष्मी माताका प्रतिमाहरूलाई पश्चिम फर्काएर पूर्व फर्केर मन, वचन र कर्मले शुद्धता र शुद्ध र पवित्र भएर शुद्ध वस्त्र, पवित्र वस्त्र धारण गरेर लक्ष्मी माताको यहाँहरूले हामीले सेवा पूजा अर्चना गर्यौँ भने पक्कै पनि लक्ष्मीको कृपा हामीमाथि अवश्य हुनेछ र हामीलाई सुख शान्ति र सफलता मिल्नेछ। त्यसैगरी लक्ष्मी पूजाको भोलिपल्ट 19 गते यस वर्ष चाहिँ गाई गोरु पूजा, मह पूजा परेको छ र अब गाईलाई पनि लक्ष्मीको अवतार मानिन्छ। भगवान कृष्णले त भन्नुभएको छ, गावमे अग्रत सन्तु गावमे सन्तु पृष्ठत गावमे सर्वत सन्तु गवा मध्ये बसाम्यहम। म गाईको अगाडि पछाडि र गाईका रौँ रौँमा नै म रहेको हुन्छु भनेर यसरी भगवान कृष्णले गाईलाई अत्यन्तै महत्त्व दिनुभएको छ। यसर्थ लक्ष्मी पूजाको भोलिपल्ट 19 गते भगवती लक्ष्मी माताको प्रतीकका रूपमा लक्ष्मी स्वरूपा गाईको पूजा र गोरुको पूजा गर्नाले पनि धनधान्य ऐश्वर्य वृद्धि हुन्छ। फेरि गाई र गोरु भनेका हाम्रा मानव जीवनका अत्यन्तै सहयोगी जनावरका रूपमा लिइन्छ। अब अहिले प्रविधिको युगले गर्दा, प्रविधिको कारणले गर्दा गोरुको महत्त्व केही कम भए तापनि गाईको महत्त्व चाहिँ कम भएको छैन। गाईलाई हामी गौमाता पनि भन्ने गर्दछौँ, लक्ष्मी स्वरूपा पनि भन्ने गर्दछौँ। भगवान कृष्णले पनि गाईलाई अत्यन्तै महत्त्व दिनुभएको छ। यसर्थ 19 गते गाई गोरुको पूजा गर्नाले पनि त्यो लक्ष्मी माताकै पूजा गरेको मानिन्छ। त्यसैले गाईलाई मिठा मिठा परिकारहरू अर्पण गर्ने, गाईलाई सुन्दर बनाएर सिँगार्ने, यसो गर्नाले चाहिँ गौमाताको प्रसन्नता, गौमाताको आशीर्वादबाट हाम्रा ग्रह दशाहरू शान्ति हुन्छन्, धनधान्य ऐश्वर्य वृद्धि हुने कुरा चाहिँ शास्त्रहरूमा उल्लेख गरिएको छ र चाहिँ यो अनुभूत सत्य पनि हो। हाम्री गौमातालाई हामीले पूजा गर्नु हाम्रो धर्म र कर्तव्य अन्तर्गत पनि पर्दछ। र 20 गते शनिबारका दिन यस वर्ष भाइटिका परेको छ। अब भाइटिकामा चाहिँ दिदीबहिनीहरूले आफ्ना दाजुभाइहरूलाई पूजा गर्ने, माला लगाइदिने, विभिन्न परिकारहरू मिष्टान्नहरू अर्पण गरेर चाहिँ सम्मान प्रकट गर्ने दिनका रूपमा चाहिँ हामी भाइटिकालाई लिने गर्दछौँ। यसरी दिदीबहिनीहरूले दाजुभाइहरूलाई यमुना र यमराजको पूजा गरेर, यमराज र यमुनालाई बलि अर्पण गरेर दाजुभाइहरूलाई चाहिँ पूजा गर्नुपर्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। र यसरी विधिपूर्वक दाजुभाइहरूको पूजा गर्नाले यमराजको चाहिँ कुप्रभाव, कुदृष्टि ती दाजुभाइहरूमा पर्दैन, उनीहरूले अकालमा मर्न पर्दैन भन्ने चाहिँ एउटा शास्त्रीय प्रमाण र चाहिँ ऋषि महर्षिहरूको वचन रहेको छ। र चाहिँ यो भाइटिकाको पर्वले दिदीबहिनीहरू र दाजुभाइहरूको बीचको सम्बन्धलाई पनि सुमधुर बनाइदिएको छ, आपसी एकता र सद्भावलाई पनि बढाइदिने गर्दछ। त्यसैले हाम्रा यी पर्वहरू चाहिँ वैज्ञानिक दृष्टिले, व्यवहारिक र स्वास्थ्यका दृष्टिले पनि अत्यन्तै महत्त्वपूर्ण मानिन्छन्। भाइटिकामा विशेष गरी विभिन्न फलफुल भए तापनि ओखरलाई अत्यन्तै महत्त्वपूर्ण फलका रूपमा लिइन्छ र ओखरको भित्रको जुन अवस्था र हाम्रो शरीरको मुटु र ओखरको प्रकृति चाहिँ मिल्दोजुल्दो रहन्छ र चाहिँ सर्वप्रथम दिदीबहिनीहरूले दाजुभाइहरूलाई ओखर खुवाइदिने चलन छ। यसको प्रतीकात्मक अर्थ के हो भनेदेखि दिदीबहिनी र दाजुभाइको हामी दुईको मुटु एउटै हो भन्ने चाहिँ यसले एउटा सन्देश दिएको छ भने ओखर फलले चाहिँ हाम्रो मुटुलाई चाहिँ दरिबिलो बनाइन्छ, मुटु स्वस्थ राख्नका लागि ओखर खानुपर्छ भन्ने सन्देश पनि यो फलले चाहिँ प्रदान गरेको छ। यसर्थ अनादिकालदेखि नै दिदीबहिनीहरूले दाजुभाइलाई चाहिँ ओखर खुवाउने, ओखर दिने, ओखर खुवाउने प्रचलन पनि रहँदै आएको छ। यसरी फुलै फुलको तिहार, दीपै बत्ती, झिलिमिली बत्तीको पर्वका रूपमा यो दीपावली, यो यमपञ्चक तिहार पर्वलाई चाहिँ लिने गरिन्छ। यसरी यो दाजुभाइ दिदीबहिनीहरूका बिचमा पनि यसले एउटा सुमधुर सम्बन्ध, सद्भाव र एकतालाई चाहिँ यो पर्वले गाँस्ने काम गरेको छ। यसरी यहाँहरूले क्रमशः यमपञ्चकमा धनतेरस भगवानको पूजा, त्यसरी काग, कुकुर, भाइ, गाई, गोरुको पूजा गरेर यहाँहरूले हर्ष उल्लासका साथ यमपञ्चक पर्व मनाउनु हुनेछ भन्ने चाहिँ मैले आशा र विश्वास लिएको छु। त्यसै गरी अब यमपञ्चकमा अब भैलो खेल्ने, देउसी खेल्ने, औँसीका दिन चेलीबेटीहरूले एक अर्काका घरमा गएर चाहिँ भैलो खेल्ने र चाहिँ त्यसको भोलिपल्ट अब पुरुष जातिहरूले देउसी खेल्ने प्रचलन पनि नेपाली समाजमा विद्यमान रहेको छ। यसले पनि एक अर्कामा आपसी सद्भाव, एकता र सम्बन्धलाई सुमधुर बनाउने देखिन्छ। यसरी हाम्रा परम्पराहरू, हाम्रा धर्म संस्कृति, चाडपर्वहरू हामी मानवका चाहिँ पहिचान हुन्, परिचय हुन्। हाम्रा चाडपर्वहरू हामीले मनाउन छोड्यौँ भने हाम्रो पहिचान र परिचय पनि गुम्न सक्छ। त्यसैले हाम्रा चाडपर्वहरूलाई एकदम सभ्यताका साथ भव्य रूपमा चाहिँ सम्पन्न गर्न म सम्पूर्ण श्रोतावृन्दहरूमा विनम्र अनुरोध गर्दछु। र यो तिहार पर्वको उपलक्ष्यमा सम्पूर्ण श्रोतावृन्दहरूमा सुख, समृद्धि, ऐश्वर्य, आयु, आरोग्य, सुस्वास्थ्य, सुदीर्घ जीवनको कामना गर्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। हरि ओम तत्सत्।